नेपालको पुँजी बजार, सेयर बजार विगत केही वर्ष यता लगातार मन्दी, अनिश्चितता र लगानीकर्ताको निराशाबाट गुज्रिरहेको छ। विगतमा एमाले, कंग्रेस लगायतको सरकारले समेत निराशा चिर्न नसकी झनै नीतिगत अन्यलको भुमरीमा बजार फस्यो। गत फागुनको निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वमा बन्ने स्थिर सरकार र चुनावी घोषणापत्र अनुसारका पुँजी बजार मैत्री नीति आउने अपेक्षामा लगानीकर्ताहरूले ठूलो आशा राखेका थिए। अर्थशास्त्रका विज्ञ डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री बनेपछि बजारले नयाँ गति लिने विश्वास गरिएको थियो। तर सरकार गठन भएको 5 महिना बितिसक्दा बजारमा चरम निराशा, विश्वासको सङ्कट र पुँजी पलायनको स्थिति देखिएको छ। सरकार बनेयता पुँजी बजारमा करिब 6 खर्ब रुपैयाँ सम्पत्ति घटिसकेको छ भने अघिल्लो साउनको तुलनामा यस साउन महिनामा सरकारले पाउने पुँजीगत लाभ कर समेत झण्डै 1.5 अर्बले घटेको छ। ब्याङ्किङ प्रणालीमा पर्याप्त तरलता र इतिहासकै सस्तो ब्याजदर हुँदाहुँदै पनि लगानीकर्ता र व्यवसायमा लगानी गर्ने हिम्मत देखिएको छैन। यही चरम निराशा र अविश्वास अहिले नेता सांसदहरूले उठाइरहेका छन्। आफ्नै देश चिन्न नसकेका अर्थमन्त्री। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै श्रम संस्कृति पार्टीकी सांसद अम्बिका देवी सङ्ग्रौलाले सरकारको चालु आर्थिक वर्षको बजेटको पहिलो महिनामै असफल साबित भएको दावी गरिन्। ब्याङ्किङ प्रणालीमा पर्याप्त तरलता हुँदाहुँदै पनि व्यवसायीहरूले ऋण लिएर लगानी गर्न नचाहनु सरकारप्रतिको चरम अविश्वास भएको उनको टिप्पणी छ। अर्थमन्त्रीले 36वटा देशलाई चिनेको भनेर सत्तापक्षका सांसदले भन्ने गरेको सन्दर्भ निकाल्दै उनले 36 देशलाई चिनेर आफ्नै देशलाई अर्थमन्त्री वाग्लेले चिन्न नसकेको बताइन्। वर्तमान सरकार गठन भएपछि पुँजी बजारमा 6 खर्ब रुपैयाँ डुबिसक्दा पनि गम्भीर नदेखिएको तर चिट्ठा खेलाउनमा रमाइरहेको उनको आरोप छ।
अर्थमन्त्री विश्वकै विज्ञ अर्थशास्त्री 36 देशले चिनेको र मानेको भनेर सत्तापक्षका माननीयज्यूहरूले भन्नुहुन्छ। तर उहाँले 36 देशलाई चिने र आफ्नै देशलाई चिन्न सक्नु भएन। उहाँले ल्याएको बजेटको असफलता पहिलो महिना सकिँदा नै देखिन थाल्यो, किनभने नेपालको इतिहासमा कहिल्यै पनि अर्थतन्त्रमा यति धेरै समस्या र कमजोरी देखिएको थिएन। बैंकिङ प्रणालीमा यति धेरै तरलता हुँदा पनि किन कोही लगानी गर्न ऋण लिन चाहेका छैनन्? के व्यवसायीहरूलाई 2/3 बहुमतको सरकारको अर्थनीतिमा अविश्वास भएकै हो त?
पुँजी पलायन तीव्र। रासोपाको सरकार बनेदेखि उद्योगी व्यवसायी र समग्र निजी क्षेत्रमा एक प्रकारको त्रास र अन्यल देखा परेको छ। नेपालबाट दुबई लगायत देशमा पुँजी पलायन तीव्र भइरहेको चर्चा छ। यसै क्रममा संसदको पूर्वाधार विकास समिति बैठकमा बोल्दै नेपाली कंग्रेसका सांसद भरत बहादुर सुवारले देशमा लगानी मैत्री वातावरण बनाउन सरकार गम्भीर नभएको र उद्योगी व्यवसायीहरूले अनावश्यक धरपकड गरी थुन्ने तथा धरोटी माग्ने कामले लगानीकर्ता निरुत्साहित भएको बताएका छन्। उद्योगीहरूलाई कमिसनको झन्झट र एकद्वार प्रणालीको अभावले पलायन हुनु परेको उनको भनाइ छ। उनका अनुसार अहिले नेपालमा एकद्वार प्रणाली नभएका कारण स्वदेशी तथा विदेशी लगानीकर्ता पलायन भइरहेका छन्। एउटा उद्योग स्थापना गर्दा ढोका ढोकामा कमिसन बुझाउँदा बुझाउँदा उद्योगीहरू टाँट पल्टिने अवस्था छ। तमाम उद्योगीहरूलाई ल्याएर पक्रिने, थुन्ने, बिना आधार कटघरामा राख्ने र करोडौं धरोटीमा छाड्ने परिवेशमा कसैले लगानी नगर्ने उनको टिप्पणी छ।
अहिलेको अवस्थामा पनि भएका पुँजीहरू पलायन भइराखेका छन्, हामी देखेका छौँ। अब तमाम उद्योगीहरूलाई ल्याएर पक्राउने, थुन्ने, बिना आधारमा बिना उसमा चाहिँ ल्याएर त्यहाँ कटघरामा राख्ने, कसैलाई 2 करोडमा कसैले 1 करोडमा धरोटीमा छुट्ने, यस्तो परिवेशमा कोही लगानी गर्दैन यहाँ। यदि हामीले यो देशको कायापलट गर्नु छ भने उहाँहरूका समस्या समाधान नगरेर अब यति मात्रै होइन, हाम्रो निर्माण क्षेत्रमा पनि त्यस्तै छ। निर्माण क्षेत्रमा पनि काम गर्नेलाई कुनै किसिमको सुविधा छैन, निर्माण व्यवसायलाई कुनै किसिमको सेवा सुविधा छैन। जसले चाकरी बजाए उसका योजना पास भयो, जसले चाकरी बजाएर इमान्दारीसँग काम भयो ऊ बिचरा कालो सूचीमा पर्छ।
चुनावपछि गति लिने अपेक्षा थियो तर भएन। कंग्रेस सभापति गगन थापाले गत फागुनको चुनावपछि पुँजी बजारमा ठूलो सुधार आउने धेरैको अपेक्षा रहे पनि सरकारको गतिविधिकै कारण त्यसअनुसार सुधार हुन नसकेको बताएका छन्। आइतबार कंग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानद्वारा आयोजित नेपालको पुँजी बजार आर्थिक लगानी आधार विषयक विचार गोष्ठीमा बोल्दै उनले संसदमा प्रतिपक्षीको भूमिकामा रहेर पुँजी बजारमा समस्या र सुधारका विषयमा सशक्त आवाज उठाउने प्रतिबद्धता समेत जनाए। उनले भने, पुँजी बजारको सन्दर्भमा अहिलेको चुनावपछि सबैभन्दा राम्रोसँग जाला भनेर अनुमान गरिएको थियो। सबैमा अत्यन्तै उत्साह र अपेक्षा पनि थियो, तर दुर्भाग्यवश हाम्रो पुँजी बजार जसरी अगाडि बढ्नुपर्ने हो त्यसरी जान सकेको छैन। उनले आफूहरू प्रतिपक्षमा रहेकाले संसदमा जनसरोकारका विषयलाई सशक्त ढंगले उठाउन पार्टीका नेता तथा कार्यकर्ताहरूलाई सुसूचित हुनुपर्ने बताए।
रास्वपा नेतृत्वको सरकार अर्थविद अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले आएपछि पुँजी बजारले नयाँ उचाइ लिने अपेक्षा गरेका लाखौं साना तथा ठूला लगानीकर्ताहरू यति बेला झन ठूलो निराशा र अन्यलमा फँसेका छन्। बजारमा 6 खर्बभन्दा बढीको सम्पत्ति स्वाहा हुनु र सरकारी राजस्वमै 1.5 अर्बको घाटा लाग्नुले नीतिगत स्थायित्व र लगानीकर्ताको मनोबलमा गम्भीर धक्का लागेको स्पष्ट पार्छ। निजी क्षेत्र र लगानीकर्तालाई विश्वासमा लिएर बेलैमा समस्या समाधान गर्न सरकार अग्रसर हुनुपर्छ।